उसलाई त किन्नु मौका छैन, टरेको पनि मतलब।
ओइ
हल्का पर्फ्युम है, मैले लगाउने खालको,
कसरी बुझ्यो? कसरी?
सो मिठो पर्फ्युम।
खै गाडी खै, गाडी खै, गाडी खै? पुरा विदेशबाट आएँ, विदेशबाट फुइयाको डल्लो लिएर आएँ।
केही ल्याइदिएनौ, मलाई याद छ।
पनि I'm addicted to you. तपाईँहरूको ड्रग चाहिँ के हो नि? मेरो चाहिँ यता हो।
Welcome home, welcome home, welcome home. खै अघि
के भयो
ए उसलाई त किन्नु मौका छैन, टरेको पनि मतलब।
ओइ
को आएछ?
के रहेछ, के रहेछ?
को आउनुभएछ भाइ? को आउनुभएछ? उसलाई चाहिँ उसको भाग्यो भाग्यो guys. Kush Chhetri, my channel to my welcome, welcome to my channel.
Hello guys, welcome back to our channel.
घाम तापिरहेको थियो
It's a beautiful day with Kush Kavita and Kairav, and this is vlog 86 of 2025.
भर्खर हो। ल पल्टन गएको बुढा
Finally घर पुगेको अवस्था। यहाँ छ ऊ छोरा चाहिँ, बाउको मतलब छैन, यस्तै हो मेरो छोरा,
एकछिन त हकरे त
यस्तै कम्ती माया गर्छ नि यसले मलाई।
नुहाइदिएर भर्खर।
ह्याप्पी पुरा खुसी भएर पुरा विदेशबाट आएँ, विदेशबाट फुइयाको डल्लो लिएर आएँ।
केही ल्याइदिएनौ, मलाई याद छ। No expectation, I know.
No expectation, good, very good, very good. तपाईँहरू पनि खुसी हुनुभयो होला गाइस पुचुलाई भ्लगमा देखेर हो। यत्रो दिन बाद मिसेस कविता छेत्रीलाई, मिस्टर कायर, मास्टर कायरवलाई है बेबी। आटी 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 आटी
Master टाइर घाम ताप्दै थियो, मैले त्यही गरेर घाम तापाइदिएको।
Bye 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 bye.
Hi guys, hi guys, bye bye.
ल त गाइस घर पुगेको अवस्था। गाइस म चाहिँ अब उसलाई उसको गिफ्ट देखाउँदैछु कि के गर्दैछ हेर्नु ल।
थाइल्यान्डको छुर्पी हो यो। कहाँको छुर्पी हो? थाइल्यान्डमा पनि छुर्पी पाउँछ।
खै खै वा खै छि पुजु
रकेट भाइ खै, ए एरोप्लेन पो ल्याइदिएछ, जेट
अक्क
भाइ। वाउ,
जे जे छ यहीँ छ ल सबै।
थाइल्यान्डको छुर्पी हो, थाइल्यान्डमा पाइन्छ छुर्पी।
त्यो थाइल्यान्डको होइन, त्यो होटेल फाल्गुनीको हो, फाल्गुनी। अरू के थियो गाइस मैले बिर्सेँ, यति होला हौ, यो त मेरै हो, यति हो गाइस।
पोकाएर नि के ल्यायो कस्तो डरलाग्दो छ। खोज्दैछ मेरो लागि, खोज्दैछ गाइस, सायद बिर्स्यो कि के हो, के ल्याइदिएको नि। मलाई साह्रै एक्सपेक्टेसन छैन, किनभने उसले कहिले पनि ल्याउँदैन नि त्यस्तो कुराहरू। ए थाइल्यान्डको perfume, thank you. My wear, thank you, thank you.
म मिठो छ सुन न, साँच्ची त कस्तो मिठो छ।
मिठो छ
यो ब्याङ्ककमा किनेको, अरू त अरू सबै त यही हो, मिठाईहरू हो, प्रसादहरू।
ब्याङ्ककको।
यो चाहिँ कस कसको डिमान्ड छ त गाइस हो, यो यसको डिमान्ड बहुत छ।
ए भुस ल्याइदिएछ बिचरा।
के भयो तिम्रो होइन त्यो मिठो रहेछ भन्दा, के लगाउँ के लगाउँ भने तिमीलाई पर्फ्युम मनपर्छ, पर्फ्युम बोकेर आएँ।
अँ मिठो रहेछ,
आफ्नो लागि किनेको भनेको गाइस यो हाफ प्यान्ट हो, यो सर्ट हो, अरू केही होइन।
मिठो रहेछ हौ। हल्का पर्फ्युम है, मैले लगाउने खालको,
कसरी बुझ्यो? कसरी?
सो मिठो पर्फ्युम।
खै गाडी खै, गाडी खै, गाडी खै? खै प्रोसे, that's प्रोसे। भुभुम भुभुम ल्याएछ योपालि चाहिँ केही भएको खाली हात आएन है, खाने पाइने म
ल्याएछ। हजुर
के गर्नु गाइस, तर मेरो सिम हराएर अब म फेरि अहिले एकछिन रेस्ट गरेर माथि बजार गएर सिम निकाल्नु पर्ने छ। तनाव छ जिन्दगीमा।
कस्तो हराएको हौ सिम चाहिँ? तिमी त कहिले यस्तो केयरलेस थिएनौ त।
ल त गाइस भयो म।
Later.
So guys अहिले त्यस्तै तपाईँको बेलुकाको 7:00 बज्नु आँट्यो होला, 7:00 बज्नु आँट्यो होला। अन्त पुच्चु अहिले यहाँ सुतिरहेको छ बाबु काखमा। You guys can see deep स्लिपमा छ हो। अस्ति चाहिँ मलाई बाई पनि नगर्नु पाइ गयो होइन, तर पुच्चुले म आएको गाडी क्या याद पायो है। मैले इभन म बोलाएको पनि थिइनँ उसलाई, गाडी रेगुलर गाडीमा होइन, म ट्याक्सी गाडीमा आएँ होइन। अचानक याद पायो उसले माथिबाट बाबा भन्दै थियो कि वाणी वाण से ब्रो। बुढा बिना कस्तो हुँदो रहेछ जिन्दगी।
Welcome back. बुढा बुढा त्यस्तो पनि हुँदो रहेछ मजा आयो भने जिस्केको साह्रै पर्छ नानी हौ।
ओके मलाई पनि बुढी बिना त थाइल्यान्डमा मजै आयो नि, रमाइलो भयो।
देख न यहाँ कति क्युट देखिरहेको छ।
यो मान्छे I'm addicted to you. तपाईँहरूको ड्रग चाहिँ के हो नि, मेरो चाहिँ यता हो। पुचीको पर्फ्युम बनाएर ल्याउँछु होला नेक्स्ट टाइम त दुबईहरू गयो भने त। यो चाहिँ मान्छे हेर्दा चाहिँ ठुलो बसेको यहाँ न गाइस, कत्रो लामो छ, यत्रै थियो, यत्रै यत्रै थियो।
कस्तो भएछ पुच्चु?
स्कुल जाने थियो पुचु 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 जस्तो भएछ।
पुच्चु कस्तो भएछ? होइन मोटो छैन?
नगर न अलिक पातलो
त्यो अलिक हेल्दी भएको छैन?
हुनु पऱ्यो नि होइन।
तिमी बिना देख्यौ?
अस्ति त हो कसम भनेको पनि आँसु थाम्नु नसकेको। त्यता चाहिँ रुइसकेर चाहिँ मैले अब रुँदिनँ होला भनेर कन्टिन्यू भ्लग गरेको कि झन् रुई पठायो।
बिचरा रुयो नि।
यहाँबाट जानु साह्रो परेर।
माया लाग्छ नि त नानी हो। तिम्रो दारीले चिलाउँछ उसलाई नगर न। उठ्छ।
त्यही छ गाइस घर पुगेको अवस्था होइन। संसारको जुनै कुनामा पुगे पनि तर सबैभन्दा न्यानोपना चाहिँ यही हो, सबैभन्दा रमाइलो यही हो, सबैभन्दा दामी जग्गा नै यही हो। मेरो लागि संसारको सबैभन्दा ठुलो मन्दिर मेरै घर हो, संसारको सबैभन्दा seven wonder of the world मेरै घर हो। मलाई चाहिँ त्यस्तो फिल हुन्छ है। I don't know
घर होइन घरको मान्छेहरू।
घर मेनली पुज्यो उहाँ चाहिँ अटुवा जुवा अब जिस्केको बुढाले के एक्सपेक्टेसन थियो के ल्याउँछ भनेर भन न, भन न
पुच्चीको आमा चाहिँ केही थिएन हौ, धन्न एउटा पर्फ्युम चाहिँ चेपेर आएछु।
कहाँबाट है।
कहाँबाट?
थाइल्यान्ड पुगेर पनि केही ल्याएन भने त अब वर्ष दिन कथा गर्छ होला बुढियाहरू कस्तो हुन्छ भनेर ल्याइदिएर।
थाइल्यान्डको चुल्पिको क्या छु, थाइल्यान्डको सक्दै सक्दैन नाक दुखिसक्यो।
थाइल्यान्ड होइन हौ यो त होटेल उयो हो के अरे होटेल सानो हेर न फेरि
फाल्गुनी।
फाल्गुनी। तपाईँहरू पनि गाइस सिलगढीबाट आउँदाखेरि चाहिँ खाना खानु छ भने चाहिँ होटेल फाल्गुनीमा खानुहोस् है। हुन त अरू जग्गाभन्दा अलिकति महँगो छ तर सर्भिस पनि दामी छ, त्यहाँ खाना पनि दामी छ। आज मैले हामीसँग आउनेहरूलाई कहीँ खाना नखाएर डाइरेक्ट त्यहाँ खुवाएको हो। ओभर दामी छ गाइस खाना चाहिँ। त्यहाँको दाल, म घरमा दाल खाँदिनँ होइन, त्यहाँको दाल चाहिँ ओभर दामी पाउँछ। यो चाहिँ मैले फ्रीमा प्रमोसन गरेको छु किनकि I love that place, I love this person. पढाइले हेर्नु न गाइस, पिल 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 पार्दैछ। तपाईँहरूले मलाई कति मिस गर्नुभयो होला होइन? बाउलाई तर एकछिन मात्रै हक गर्यो, गाडी देखेपछि गायब गयो गयो। ल त अहिले भेट्छु ल।
The next day.
So ल गाइस गुड मर्निङ है। यो चाहिँ घर आइपुगेको डे 2 हो र अरूभन्दा पनि I'm so happy being home होइन। फिलहाल चाहिँ ममा ड्युटी पनि गइसक्नु भएको छ र पुच्चो अहिलेसम्म उठेको छैन है, पुच्चो सुतिरहेको छ। You guys can see I miss this view. अरूभन्दा पनि त्यो होटलको बाहिर सिटीहरू देख्नुभन्दा चाहिँ I feel blessed to be here हुन्छ नि, सिक्किममा जन्मेर है, आफ्नो के भन्नु अब मातृभूमि होइन, आफू जन्मेको जग्गा यही प्यारो लाग्दो रहेछ। घुम्नु त अब बेसी न बेसी एक हप्ता it's enough है, मान्छेलाई आफ्नो स्ट्रेसदेखि लिएर होइन, आफ्नो कतिवटा टेन्सनहरू हुन्छ है, त्यसबाट आउट हुनुको लागि कति एन्जाइटी डिप्रेसनहरू हुन्छ, भन्नु सक्दैन, कतिवटा कुरा सेयर गर्नु सक्दैन होइन। सो म चाहिँ घुम्नु भन्छु तपाईँहरूलाई के हो, you will explore things, you will see new things and you will learn new things होइन। Every day is for learning है।
त्यही भन्छु, मान्छेले मर्ने दिनसम्म पनि कुछ न कुछ सिकि नै रहेको हुन्छ है। सो त्यही भएर म चाहिँ घुम्नु भन्छु गाइस, किनकि I was going through lot of things होइन। I even can't share with my family, my wife and my friend होइन, कतिवटा कुरा। सो आफू आफूमा राख्छु है, कति कुरा म आफू आफूमा राख्छु। तपाईँहरू पनि त्यस्तै हुन्छ है, सबैजना ओपन अप हुन सक्दैन हरेक कुरामा होइन। अन्त त्यही हो। So anyway guys, enjoy my trip होइन। अरूभन्दा पनि ब्याक होम है। त्यही छ जिन्दगी गोरेटोमा। खुसी छु आफ्नो छोरा भेटेर होइन। अन्त ब्याक टु नर्मल लाइफ है, back to hills, back to mountains होइन, बिचहरूदेखिको, किनकि जन्मैदेखिको बिच देखेको थिइनँ। सो फर्स्ट टाइम बिच देख्दा खुसी पनि लाग्यो होइन। I did so much of activities होइन, वाटर एक्टिभिटिजहरू, त्यसमा मजै आयो है। सो त्यही हो, त्यही भन्दै थिएँ तपाईँलाई घुम्नुहोस् लाइफमा है कोही बेला। So and now I'm planning to take my wife and Puchu कहीँनिर हुन्छ नि, किन उनीहरू कति भयो कहीँ गएको छैन। सो सोच्दैछु कहाँ कहीँ लान्छु होला भनेर। सो let's see. तर फिलहाल चाहिँ म अहिले अर्किड म्युजिक फेस्टिभल 2025 जुन चाहिँ 13 डिसेम्बर पाल स्टेडियममा हुनु गइरहेको छ र यो चाहिँ हो one of the biggest musical event है, organize by Sanju group and Roxky EMG है। अन्त यसमा गभर्मेन्ट अफ सिक्किमले पनि सपोर्ट गर्नुभएको छ। र यो चाहिँ के हो भन्दाखेरि यहाँनिर चाहिँ सिक्किममा फर्स्ट टाइम इन्टरनेसनल आर्टिस्टहरू आउनुहुँदैछ है, जुन चाहिँ हो Blue the UK pop star, त्यहाँदेखिको यसमा केपप आर्टिस्ट पनि आउनुहुँदैछ है, एकदम इन्टरनेट सेन्सेसन गरिसक्नु भएकोहरू, जुन चाहिँ हो एभरग्लो। र हाम्रो छिमेकी कन्ट्री है भुटानबाट पनि सोनाम वाङचुक आउनुहुँदैछ र त्यही दिन अर्को छिमेकी कन्ट्री नेपालबाट पनि नितेश जङ कुनवार पनि आउनुहुँदैछ र हाम्रै सिक्किमकै इनबोर्न ट्यालेन्ट है सोफियम ब्यान्ड पनि हुनुहुँदैछ, जुन चाहिँ एकदम फोक ब्यान्ड हो सिक्किमकै होइन आफ्नै। सो यो डल्लै पर्फर्मेन्स तपाईँले एकै दिनमा देख्न सक्नुहुनेछ होइन। यसमा अडिसन पनि जाँदैछ, जुन चाहिँ हो म्युजिकको है, सिङ्गिङको अडिसनहरू चल्दैछ। यो चाहिँ तपाईँहरूको इच्छा है, इफ तपाईँहरूलाई इच्छा छ होइन गीत गाउनु ओर्नु है, तपाईँहरू मतलब you guys are artist हो भने चाहिँ this is one opportunity है। तपाईँहरूले इन्टरनेसनल आर्टिस्टहरूसँग त्यही दिन पर्फर्म गर्ने चान्स पाउनुहुनेछ होइन, एउटै स्टेज सेयर गर्ने चान्स पाउनुहुनेछ। So if you have talent गएर अडिसन दिनुहोस् है, यो अनलाइन चल्दैछ। सो मलाई त्यति डिटेल्समा याद छैन, तपाईँले अर्किड म्युजिक फेस्टिभल यो आइजी ह्यान्डलमा गएर डिएम गर्नुहोस् है, उहाँहरूले तपाईँलाई डिटेल्स प्रोभाइड गरिदिइहाल्नुहुन्छ। सो त्यही हो गाइस, कम अन 13 डिसेम्बर है। यसको टिकटहरू सबै अनलाइन छ होइन, अफलाइन पनि चाँडै हुनेछ। अनलाइन चाहिँ अहिले डिस्ट्रिक्ट बाई जोमेटोमा छ, तपाईँहरूले त्यसबाट लिन सक्नुहुनेछ। So this is history creating event है, जुन चाहिँ एकदम ठुलो इनिसिएटिभ छ है हाम्रो दाहरूको होइन, हाम्रो सन्जु ग्रुप दाहरूको, हाम्रो I am also part of it है। अन्त यो चाहिँ एउटा हो इको टुरिज्म पनि लिनु खोजेको होइन, कन्सर्ट टुरिज्म पनि लिनु खोजेको। हाम्रो वर्ल्ड वाइडमा चाहिँ हाम्रो सिक्किमलाई पनि एउटा कन्सर्ट टुरिज्ममा म्यापमा लिनु खोजेको है। वर्ल्ड टुरिज्म मतलब वर्ल्डको म्यापमा चाहिँ हाम्रो सिक्किम पनि अब कन्सर्ट टुरिज्ममा आउँछ भनेर चाहिँ त्यो लिनु कोसिस गरेको। सो चाहिँ यो चाहिँ फर्स्ट एटेम्प हो है। सो कतिवटा कुरा हुन्छ हुँदैन होइन, तैपनि be a part of it भन्छु है। This is a history creating event for Sikkim. So यो चाहिँ टुरिज्मलाई पनि अलिकति फोकस हुन्छ है, टुरिज्मलाई पनि अलिकति हाइप हुन्छ होइन, किनकि त्यो सडन डेज सिक्किममा टुरिस्ट फ्लो हुन्छ, बाहिरको मान्छेहरू आउँछ होइन, त्यो आर्टिस्टहरू हेर्नु किन they are world wide famous आर्टिस्टहरू छ होइन। सो त्यही हो, अरूभन्दा पनि सिक्किममा first time international artist performance हुँदैछ है, त्यो पनि एकै दिनमा। सो त्यो विटनेस गर्नु त बन्दै है। सो गाइस त्यही छ, चेक it out होइन। सो अरूभन्दा पनि यति नै थियो भन्नु चाहिँ है। लास्टमा गएर यो चाहिँ मैले डाइरेक्ट मैले यो त्यत्तिकै गरेको के कि because I'm part of it, मैले त्यस्तो प्रमोसन पनि गरेको होइन है, तपाईँलाई जस्ट इन्फर्मेसन सेयर गरेको कि के हुनु आँटेको छ भनेर होइन। सो if यो कुरा तपाईँलाई याद थियो भने वेल एन्ड गुड, याद थिएन भने तपाईँले अहिले याद पाउनुभयो र तपाईँको साथीभाइहरूलाई, तपाईँहरूको फ्यामिलीहरूलाई पनि सेयर गर्नुहोस् है, किनकि वान टाइम एक्सपिरियन्स हो यो चाहिँ है। फेरि फेरि नेक्स्ट इयर अरू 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 आर्टिस्टहरू पनि आउँछ international. So this is the first attempt है, so be a part of it भन्छु। सो त्यही भन्दै आजको भ्लग म यहीँ एन्ड गर्दैछु है। I'm back home होइन finally, so I'm so happy also. तपाईँहरू पनि खुसी हुनुहुन्छ होला पुचु र वाइफलाई देखेर होइन। सो त्यही छ, तपाईँलाई अब अर्को भ्लगमा भेट्छु है, के कसो हुन्छ जिन्दगी गोरेटोमा, तनावै भए पनि तपाईँलाई अब अर्को भ्लगमा भेटौँ। तबसम्मको लागि चाहिँ साकाला बिन्दु सन्चै हुनुहुन्छ। हस् त, नमस्ते।